20 वर्ष अगाडि अमेरिका आउनुभएका सहदेव पौडेलले नेपालमा नाटक गर्नुहुन्थ्यो। रङ्गमञ्चसँग उहाँको नजिकको नाता थियो। अमेरिकाको न्युयोर्क आउनुभएका सहदेवले अरू आप्रवासीहरूले जस्तै थुप्रै अरू कामहरू गर्नुभयो। केही वर्ष अगाडि अमेरिकाको राजधानी वासिङटन डिसीसँगै सिमाना जोडिएको भर्जिनिया राज्यमा परिवारसहित बसाइँ सरेर आउनुभएपछि भने उहाँले पब्लिक लाइब्रेरीमा काम गर्न सुरु गर्नुभयो। यहाँको पब्लिक लाइब्रेरी सिस्टमभित्र छिरेर एउटा डिपार्टमेन्ट मेकर ल्याबको कोअर्डिनेटरसम्म बन्न सफल हुनुभएका सहदेव पौडेलले लाइब्रेरी साइन्समा मास्टर्ससम्मको अध्ययन पनि पुरा गरिसक्नु भएको छ र उहाँको सपना छ अमेरिकाको एउटा लाइब्रेरीको प्रमुख लाइब्रेरियन बन्ने। उनै सहदेव पौडेलले कोअर्डिनेट गर्नुहुने मेकर ल्याबभित्र बसेर गरिएको यो इन्ट्रेस्टिङ कन्भर्सेसन नेपाल टक्सको इन्सपायरिङ स्टोरीमा आज तपाईँको लागि।
मेकर ल्याब चाहिँ हाम्रो फेयरफ्याक्स काउन्टी पब्लिक लाइब्रेरीमा 3वटा मेकर ल्याबहरू छन्। एउटा यो लाइब्रेरीमा छ, अर्को दुईवटा चाहिँ अरू ब्रान्चहरूमा छ। अनि अब पुस्तकालयहरूले आजभोलि चाहिँ यो किताबहरू मात्रै नदिएर, किताबहरू मात्रै आफ्नो पब्लिकलाई, आफ्नो सिटिजनहरूलाई उपलब्ध नगराएर विभिन्न रिसोर्सहरू पनि उपलब्ध गराउन थालेको छ। त्यो रिसोर्सहरू उपलब्ध गराउने यो चाहिँ एउटा अहिले नयाँ अभियान नै सुरु भएको छ प्रायःजसो पब्लिक लाइब्रेरीहरूमा। एउटा मेकर स्पेस बनाउने, मेकर ल्याब बनाउने, जुनमा चाहिँ हजुरको विभिन्न टुल्स एन्ड टेक्नोलोजीहरू उपलब्ध गराइदिने। अब यो टुल्स टेक्नोलोजी घरमा किनेर राख्नलाई, घरमा राख्नको लागि ठाउँ पनि हुनु पर्यो, त्यसपछि पैसा पनि धेरै तिर्नु पर्यो, त्यसपछि हामी एकदमै एक दिन दुई दिन मात्रै चलाउँछौँ होला, त्यसपछि त चलाउँदैनौँ। त्यसको सबभन्दा राम्रो सोल्युसन के त भन्दा यदि पब्लिक लाइब्रेरीले यस्ता टुलहरू जस्तै सिलाइ बिनाइको मेसिन होस्, 3D प्रिन्टिङहरू होस्, इम्ब्रोइडरी मेसिनहरू होस्, अथवा यो हामीसँग क्राइकट मेसिनहरू छ, यो मेसिनहरू उपलब्ध गराइदिएपछि के हुन्छ भने जोसुकैलाई पनि सानो बिजनेस चलाएर बस्नुभएकाहरूलाई केही चाहियो, लोगोहरू बनाउनु पर्यो, केही कुराहरू बिल्ड गर्नु पर्यो भने यहाँ आएर उहाँहरूले निःशुल्क बनाउन पाउनुभयो।
ए भनेपछि यहाँ चाहिँ नि जसले पनि आएर यो सामानहरू प्रयोग गरेर, जस्तो एकछिनलाई मानिलियो यो 3D printer हो, यी सामानहरू यही 3D प्रिन्टरले प्रिन्ट गरेको हो?
हजुर हो, यो सबै यही यो मेसिनबाट बनाइएको हो।
वाउ। अँ
अनि अब सबभन्दा सजिलो उदाहरणको लागि कुरा गर्दाखेरि जस्तै अब हजुरलाई फोन होल्डर चाहियो घरमा।
अँ
अब फोन होल्डर हामीले यो बजारमा किन्नु पऱ्यो भने अब 5 रुपियाँ 10 रुपियाँ हेरी हेरी बजारतिर पाइन्छ होइन, यस्तो विभिन्न खालबाट प्लास्टिकबाट बनिएको। अनि अब यस्तो पैसा किन खर्च गर्ने, अनि घरमा यो चाहिँ अब हजुरले ठ्याक्कै राख्नुभयो भने, यहाँ राख्नुभयो भने अब यो घरमा फोन होल्डर बन्यो। अनि यो फोन होल्डर बनाउनलाई अब यस्तो खालको फाइलहरू हजुरले 3D प्रिन्टको फाइल पाउने ठाउँमा निःशुल्क पाउनुहुन्छ। अनि त्यो तपाईँले हाम्रो वेबसाइट मार्फत सबमिसन गरेपछि हामी यो फ्रीमा बनाइदिन्छौँ। अनि त्यो एउटा फ्री रिसोर्सेस, यो चाहिँ लाइब्रेरीको चाहिँ उद्देश्य के त भन्दाखेरि कुनै पनि रिसोर्सहरू सबैलाई बिना एउटा पहिलो कुरा निःशुल्क र अर्को कुरा सहज रूपमा चाहिँ उपलब्ध गराउने उद्देश्य अनुसार यो विभिन्न मेसिनहरू हामीले यहाँ उपलब्ध गराएका हौँ।
हजुर, कस्तो राम्रो है। अनि यो चाहिँ 3D printing machine, यसको यो फिड चाहिँ यो भयो जसले यी सामानहरू बनाउँछ, 3D print गर्छ है।
हजुर हजुर।
आहा,
अब यो सोइङ मेसिन र इम्ब्रोइडरी मेसिनको कुरा गर्दा चाहिँ अब भनौँ न कुनै पनि मेसिनहरू चाहिँ हजुरलाई चलाउन आउँदैन भने पनि it's okay.
स्युइङ मेसिन।
त्यसैले त्यही गर्दा म यहाँ छु। जस्तो मैले चाहिँ म हजुरहरूलाई सिकाउँछु यो कुराहरू। जस्तै अब हजुरलाई सिलाइ बुनाइ सिक्नु पऱ्यो, अब मानौँ न, अब म एउटा यहाँ उदाहरण निकाल्छु। अब सिलाइ बुनाइ छ अनि तर सिक्न मन लाग्यो, नयाँ टेक्नोलोजी नयाँ कुराहरू सिक्न मन लाग्यो भनेदेखि अब हामीले 1 in 1 वर्कसपहरू यहाँ उपलब्ध गराउँछौँ। अनि 1 in 1 वर्कसपमा चाहिँ मलाई चाहिँ सकेसम्म मलाई चाहिँ यहाँ ल्याबमा भएको सबै कुराहरू आउँछ थोरै बहुत, र अनि 1 in 1 हामी वर्कसपहरू आयोजना गरेर यस्तो कुराहरू मेसिन कसरी अपरेट गर्ने त, मेसिनमा त्यो धागो कसरी हाल्ने सियोमा, त्यसपछि कुनै पनि चिजमा कसरी बनाउने त भन्ने कुरा हामी सिकाउँछौँ। र हजुर परेन पैसा त हामी पैसाको यहाँ कुरै गर्दैनौँ।
पैसा तिर्नु परेन।
अब हामीलाई चाहिँ धेरै जस्तो विशेष गरेर हामी जस्तो अरू देशबाट आएको व्यक्तिहरूलाई चाहिँ के लाग्छ भने लाइब्रेरीमा स्पेसली यस्तो रिसोर्सहरू हुँदाखेरि चाहिँ ओहो पैसा तिर्नुपर्छ कि के हो यहाँ भनेर हामीलाई एउटा त्यो एउटा अप्ठ्यारो लागिरहेको हुन्छ।
अच्छा,
र धेरै मान्छेहरू आउने बित्तिकै कति पैसा तिर्नुपर्छ यहाँ आउनलाई, अथवा कहिलेकाहीँ बच्चाहरू विद्यार्थीहरू बोकेर आउनुहुन्छ प्यारेन्ट्सहरू, अनि यहाँ कति पैसा तिर्नुपर्छ यो भित्र आउन भनेर सोध्नुहुन्छ। अनि हामी उहाँहरूलाई भन्छौँ यहाँ आउनको लागि केही पनि तिर्नु पर्दैन। यहाँ चाहिँ अब यो अहिले मेसिनहरू मात्रै देख्नुभयो, मसँग थुप्रै हामीसँग धेरै रोबोटिक्सहरू पनि छ, आर्ट एन्ड क्राफ्टहरू पनि छ, म देखाउँछु होइन। यहाँ चाहिँ प्यारेन्ट्सहरू आफ्नो 5 वर्षभन्दा माथिको बालबालिकालाई लिएर निःशुल्क आउन सक्नुहुन्छ हाम्रो ओपनिङ भएको समयमा, अनि आएर कुनै पनि चिजहरू यहाँ खेल्न पाउनुहुन्छ। अहिले चाहिँ अलिक क्वाइट छ होइन, त्यति कोही पनि आउनु भएको छैन, किनभने स्पेसल्ली अब बच्चाहरू स्कुलमा हुनुहुन्छ होइन, विद्यार्थीहरू, त्यो भएर।
ल ल एकचोटि सर हेरौँ अनि त्यसपछि कुरा पनि गर्दै जाउँ।
हजुर हुन्छ। हस्, अब यो चाहिँ इम्ब्रोइडरी मेसिन यहाँनिर भयो, यो 3D printer भयो, हामीसँग दुईवटा 3D printer छ, यो चाहिँ चलाएन मैले, प्रायः जसो म यहाँ बसिरहन्छु। र हामीले हाम्रो मेकर ल्याब चाहिँ मेकर ल्याबलाई एक्सप्लोर, लर्न एन्ड डिस्कभर भन्छौँ। यहाँ आएर चाहिँ एक्सप्लोर गर्ने, अब नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्ने, नयाँ नयाँ टुल्स टेक्नोलोजीहरू सिक्ने र यसमै आफ्नो समय बिताउने। यो पनि हाम्रो अर्को एउटा 3D, I mean not 3D, यो सोइङ मेसिन हो, यो अलिक पुरानो। अनि कति चाहिँ मेसिनहरू हामीलाई डोनेट पनि गर्नुहुन्छ कम्युनिटीको मेम्बरहरूले। यहाँ हामीले यस्तो चलाएर बसेको छौँ भन्ने थाहा पाइसकेपछि ओहो यस्तो मेसिनहरू त मसँग घरमा बसिरहेको छ, म डोनेट गर्न सक्छु भन्नुहुन्छ, अनि उहाँहरूले डोनेट पनि गर्नुहुन्छ। अनि यो चाहिँ क्यामियो कटिङ मेसिन र यो चाहिँ अर्को यो क्राइकट कटिङ मेसिन, यो चाहिँ डिजिटल अथवा स्मार्ट कटिङ मेसिन हो। यसले चाहिँ हजुरको अब कार्डहरू बनाउनलाई अथवा जस्तै यो कस्टम कट गर्नु पऱ्यो भने हजुरले अब केही डिजाइनहरू हाम्रो कम्प्युटरमा बनाउनु भए पनि हुन्छ, नभए अब मानौ हजुरको नेपाल टक्स भन्ने लोगो हजुरलाई बनाउन मन लाग्यो र काहीँ त्यसलाई टाँस्न मन लाग्यो भने यहाँ आउने, त्यसको लोगो निकाल्ने, अनि यहाँ मेसिनमा हामीसँग फेरि यसको पनि फेरि हामी सबै सप्लाइजहरू फ्रीमा आउँछ, अनि बनाउन पाइन्छ।
कस्टम कट गर्नु। यी फ्रीमा, यो त गजबको कुरा भयो।
अनि बनाउनलाई चाहिँ हरेक कुराहरू बनाउनलाई मलाई आउँदैन कसरी सुरु गर्ने भनेर कसैले पनि अल्मलिनु पर्दैन, हामी सिकाउँछौँ यहाँ कसरी बनाउने भनेर।
ल सहदेवजी, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा भयो।
हजुर
लाइब्रेरीमा यस्तो खालको सामानहरू राखेर मानिसहरूलाई सिकाउने मात्रै होइन कि कुनै अब अपरझट परेका सानातिना कामहरू चाहिँ फ्रीमा पनि उपलब्ध गराउने भनेको त यो त एकदमै नोबल कज भयो। यस्तो खालको कन्सेप्टको लाइब्रेरीहरू अथवा यो खालको लाइब्रेरीभित्रको यस्तो डिपार्टमेन्टहरू अरू ठाउँहरूमा छ कि छैन होला कि अमेरिकाको भर्जिनियाको यो तपाईँले काम गर्नुभएको लाइब्रेरीमा मात्रै छ त यस्तो ल्याब?
होइन, अहिले धेरै लाइब्रेरीहरूमा, धेरै पब्लिक लाइब्रेरीहरूमा यस्तो मेकर ल्याबहरू छ। म चाहिँ यहाँ भनौँ न हाम्रो भ्युवरहरूलाई के अनुरोध गर्छु भने हजुरले आफ्नो नजिकैको लाइब्रेरीमा गएर हेर्नुहोला। आजभोलि लाइब्रेरीहरूले विभिन्न रिसोर्सहरू कतिले कतिसँग चाहिँ यत्रो ठुलो स्पेस नहुन सक्छ, कतिसँग चाहिँ सानो स्पेस हुनसक्छ, कतिसँग चाहिँ मोबाइल मेकर स्पेस भनेको चाहिएको बेला मात्र बाहिर निकाल्ने, आफ्नो मिटिङ रुमहरू अकुपाई भएर आउन सक्छ, अनि टुल्सहरू यस्तै यस्तै केही टुल्सहरू हुनसक्छ, तर सानो स्पेस पनि हुनसक्छ उहाँहरू। अनि योभन्दा पनि अझै भव्य मेकर स्पेस पनि हुनसक्छ। यो त हाम्रो एउटा साधारण भयो, योभन्दा पनि राम्रो मेकर स्पेसहरू हुनसक्छ। डेफिनेटली युनिभर्सिटीको लाइब्रेरीमा त योभन्दा भव्य हुन्छ, किनभने त्यो अब अलिक ठुलो विद्यार्थीहरूको लागि, कलेज लेभलको विद्यार्थीहरूको लागि हुने भयो। तर पब्लिक लाइब्रेरीमा चाहिँ यस्तै खालको धेरै रिसोर्सहरू उपलब्ध हुन्छ आजभोलि।
अच्छा, ल अब तपाईँको बारेमा अलिकति कुरा गरौँ। अब यो मेकर्स ल्याबको कोअर्डिनेटर हुनुहुन्छ यहाँ होइन?
हजुर
कसरी कहिले आउनुभयो अमेरिका, अनि त्यसपछि तपाईँको पर्सनल जर्नी कस्तो रह्यो, अनि कसरी यहाँसम्म ल्यान्ड हुनुभयो? भनौँ न, मैले अहिले देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एज एन इन्सपिरेसन देखिरहेको छु, किनभनेदेखि एउटा नेपाली अमेरिका आएर अमेरिकाको पब्लिक लाइब्रेरी सिस्टमभित्र छिरेर इभन अब masters in public library science something के भन्नुभयो यहाँले होइन, त्यसमा चाहिँ मास्टर्स पनि गरिसक्नु भएको छ, and you're slowly starting to become a librarian होइन।
हजुर
त्यो भनेको चाहिँ नेपालीहरूको लागि गर्वको कुरा हो। तर त्यहाँसम्म आइपुग्नको लागि तपाईँले के के पापडहरू बेल्नुभयो होला अथवा के के खुसीहरू प्राप्त गर्नुभयो होला, अलिकति आफ्नो जर्नी सुनाउनुहोस् न त।
स्योर। अब म अमेरिका आएको चाहिँ लगभग लगभग 2 दशकभन्दा बढी भयो।
20 वर्षभन्दा बढी भयो।
बढी भयो। 20 वर्षभन्दा धेरै सुनिन्छ, 20 वर्षभन्दा धेरै सुनिन्छ, 2 दशकभन्दा चाहिँ अलिक थोरै सुनिन्छ, त्यो भएर 2 दशकभन्दा बढी भयो।
हिँड्दै कुरा गरौँ।
म पहिला न्युयोर्कमा आएको थिएँ। मेरो सपना भनेको चाहिँ थिएटर हो।
हजुर,
म चाहिँ थिएटर पर्सन, थिएटर गर्ने, ड्रामा गर्ने भन्ने हो।
नेपालमा नाटक गर्नुहुन्थ्यो?
नेपालमा गर्थेँ, यहाँ पनि गर्थेँ। म न्युयोर्कमा हुँदाखेरि पनि म अभिनय नाटकहरू सिक्ने पढ्ने गर्थेँ। त्यसपछि सँगसँगै म हस्पिटालिटी इन्डस्ट्रीमा पनि काम गर्थेँ, म होटल लाइनमा अनि प्राइभेट होटलहरूमा काम गर्थेँ म। अनि पार्ट टाइममा चाहिँ म हिमाली स्वरहरू भनेर अनलाइन रेडियो प्रोग्राम पनि चलाउँथेँ म कुनै बेला। अब दर्शक श्रोताहरूलाई थाहा नहुन सक्छ, पहिला पहिला चाहिँ नेपाल यो अहिले पोडकास्टहरू आउनुभन्दा अगाडि 2000 मैले सुरु गरेको 2007मा, 7देखि 2015सम्म, 2007देखि 2015, 8-9 वर्ष मैले हिमाली स्वरहरू भनेर मैले लगभग लगभग 300भन्दा बढी एपिसोडहरू हिमाली स्वरहरू भनेर बनाउँथेँ म।
अच्छा, अमेरिकाबाटै?
म न्युयोर्कबाट आज न्युयोर्कबाट अनि हिमाली स्वरहरू नेपाली मन र नेपालीपनसँग नजिक भनेर होइन, अनि त्यो चलाउँथेँ।
न्युयोर्कबाट। आहा।
त्यो चाहिँ मेरो पार्ट टाइम काम हुन्थ्यो। त्यसपछि कम्युनिटी मिडिया जसरी चलाउँथेँ म। त्यसपछि त्यो गर्दै थिएँ, त्यसपछि काम पनि गरिरहेको थिएँ, सबै राम्रो भइरहेको थियो। अनि पार्ट टाइममा नाटकहरू पनि गर्ने ओर्ने त्यहीँ लोकल थिएटरहरूमा पनि काम गर्थेँ। त्यो चलिरहेको थियो। Life was beautiful, all was well, all is well होइन, त्यस्तो थियो। राम्रो सबै कुरा राम्रोसँग बितिरहेको थियो। त्यसपछि अनि न्युयोर्कको भिडभाडबाट चाहिँ अब भर्जिनिया मुभ हुनु पऱ्यो अथवा कहीँ मुभ हुनु पऱ्यो भन्ने क्रममा पारिवारिक जुन वृद्धि सँगसँगै मुभ हुने क्रममा चाहिँ म भर्जिनिया ल्यान्ड भएँ। भर्जिनिया ल्यान्ड भइसकेपछि मेरो त्यो अनलाइन चलाइरहेको हिमाली स्वरहरू पनि मैले अब बन्द गरेँ पारिवारिक कारणले। त्यसपछि मेरो नाटकहरू चाहिँ म अझै पनि फाटाफुट्टो पढाइरहन्थेँ, म आफ्टर स्कुल प्रोग्रामहरूमा यताउता पढाइरहन्थेँ।
आहा।
अनि मेरो फोटोग्राफीहरू पनि मेरो काइन्ड अफ स्टप भयो। त्यसपछि नाटक सिकाउने कामहरू पनि बन्द नै भयो एक किसिमको। त्यसपछि म चाहिँ एउटा यस्तो स्पेस खोजिरहेको थिएँ जहाँ चाहिँ मेरो क्रिएटिभिटी पनि एकदमै इम्प्लिमेन्ट होस्, जहाँ मैले सिकाउनु पनि पाऊँ, जहाँ चाहिँ म एउटा इन्स्ट्रक्टर पनि हुन पाऊँ अनि एउटा प्रोग्रामिङ एउटा सिकाउने अरूलाई पनि सिकाउन पाऊँ भन्ने मनमा लागिरहेको थियो। अनि त्यो गर्ने क्रममा चाहिँ अनि म बिस्तारै त्यो लाउडन काउन्टी पब्लिक लाइब्रेरीमा चाहिँ म टिन लाइब्रेरी एसिस्टेन्ट भएर इन्भल्भ मतलब जोइन गरेँ। अनि त्यहाँ जोइन गरिसकेपछि त्यो लाइब्रेरी यस्तो भव्य लाइब्रेरी छ कि त्यो लाइब्रेरी एकदमै बेस्ट, धेरै राम्रो।
आहा। योभन्दा पनि ठुलो छ?
यो त त्यो मेरो आइडियल लाइब्रेरी हो होइन, लाउडन काउन्टी पब्लिक लाइब्रेरीको ब्युटिफुल लाइब्रेरी छ। त्यसमा हजुरको म्युजिक रेकर्डिङ स्टुडियो पनि छ, प्रोफेसनल। त्यहाँ हजुरले गएर मजासँग मान्छेले म्युजिक पनि बनाउन पाउनुहुन्छ, पोडकास्टिङहरू पनि बनाउनु पाउनुहुन्छ, सबै छ। अनि त्यसपछि मेकर स्पेस पनि धेरै राम्रो ठुलो मेकर स्पेस छ। अनि त्यो भइसकेपछि म चाहिँ त्यसपछि चाहिँ मेरो मेकर यो लाइब्रेरीमा चाहिँ मेरो एक किसिमको मन बस्यो, ओहो लाइब्रेरी त ठुलो रहेछ। अनि प्लस हाम्रो कम्युनिटी चाहिँ लाइब्रेरीमा जाने एकदमै कम कम्युनिटी अन्तर्गत पर्दछ। किनभने लाइब्रेरी हामी अब हामी भनेर सबैलाई नभनौँ, अब हामी त्यति लाइब्रेरीसँग एकदमै एक्सेस भएको कम्युनिटीबाट आएको होइनौँ नेपालबाट होइन। अनि नेपालमा पनि पब्लिक लाइब्रेरी भनेर त्यति धेरै हामीसँग रिसोर्सहरू छैन र भएको अलिअलि पुस्तकालय मात्रै भनिन्छ। त्यसपछि पुस्तकालयमा पुस्तकहरू मात्रै हुन्छ, पुरानो पुस्तकहरू होइन हुन्छ। तर पब्लिक लाइब्रेरी भनेर त्यो जुन कन्सेप्ट चाहिँ मैले यहाँ आएर मैले सिक्न पाएँ, बुझ्न पाएँ। त्यसपछि अब ओहो लाइब्रेरी त धेरै ठुलो रहेछ भन्ने थाहा पाइसकेपछि लाइब्रेरी त कम्युनिटीमा कति धेरै एट्याचमेन्ट रहेछ। अमेरिकामा पुस्तकालय चाहिँ यो चाहिँ एउटा संस्कृतिको रूपमा डेभलप भएको छ। यहाँ हरेक दिन बिहान बच्चा जन्मिएको सानो बच्चा 2 हप्ता 3 हप्तापछिको बच्चालाई लिएर आएर यहाँ कथा सुनाउन लिएर आउनुहुन्छ लाइब्रेरीमा स्टोरी टाइममा होइन।
है।
त्यसपछि जागिर खोज्ने मान्छेहरू आफ्नो रिज्युमी प्रिन्ट गर्नु पऱ्यो भने यहाँ आउनुहुन्छ, अथवा रिज्युमी हेल्प चाहियो भने लाइब्रेरीमा जानुहुन्छ। कम्युनिटीको मान्छे अङ्ग्रेजी बोल्न सिक्नु पऱ्यो भने लाइब्रेरीमा आउनुहुन्छ, सिलाइ बुनाइ सिक्नु पऱ्यो भने लाइब्रेरीमा आउनुहुन्छ, अथवा कसैलाई मानौँ अब छोराछोरीलाई चाहिँ रोबोटिक्स सिकाउनु पऱ्यो, कहाँ जाने, लाइब्रेरीमा आउनुहुन्छ। यो सबै किन आउने त भन्दाखेरि पब्लिकमा पनि पैसा तिरेर पनि यो गर्न सकिन्छ, तर लाइब्रेरीमा यो पाउनु भनेको ठुलो कुरा हो। अनि मलाई चाहिँ एकदमै ठुलो प्रेम भएपछि लाइब्रेरीमा चाहिँ अब अझै केही गर्नुपर्छ अब लाइब्रेरीमै। अनि हामी इमिग्रेन्टहरू चाहिँ लाइब्रेरी प्रोफेसनलमा एकदमै कम छौँ।
त्यो मेरो अर्को प्रश्न हुनेवाला थियो यहाँसँग।
हजुर
तपाईँ लाइब्रेरीमा अरू नेपालीहरू पनि काम गर्नुहुन्छ होला, गर्न त अब सुनिएको पनि छैन, तर एज अ कोअर्डिनेटर होइन, मेकर्स ल्याब एउटा डिपार्टमेन्टै भयो यो होइन?
हजुर, यो हाम्रो ब्रान्चको डिपार्टमेन्ट हो।
यो डिपार्टमेन्टको इन्टायर कोअर्डिनेसन जिम्मा लिएर गर्ने व्यक्ति सायद यहाँ पहिलो हुनुहुन्छ होला।
हजुर
त्यो रिस्पोन्सिबिलिटीको हिसाबले पनि अलिकति ठुलो रिस्पोन्सिबिलिटी हो जस्तो लाग्छ, अनि प्राइडको हिसाबले पनि it's a matter of pride. अर्को प्रश्न चाहिँ नि म यहाँलाई के सोध्न चाहन्छु भनेदेखि यहाँ नेपालीहरू अघि भन्नुभयो, नेपालीहरू हाम्रो चाहिँ नि संस्कार भनेको चाहिँ नि पुस्तकालयबाट आएको संस्कार होइन, धेरै जसो हामी धेरै पुस्तकालय नगएका मानिसहरू छौँ। तर तपाईँ यहाँ हुनुभएपछि अरू नेपालीहरू चाहिँ नि आउने क्रम बढेको अथवा भेटेको, ए तपाईँ यहाँ हुनुहुँदो रहेछ म अब आउँछु भनेको त्यस्तो उदाहरण छ कि छैन?
छ, एकदमै एकदमै राम्रो छ। जस्तै यहाँ पनि यही मेकर ल्याबमा कति फ्यामिलीहरू आफ्नो बच्चाहरू विद्यार्थी उमेरको भाइ बहिनीहरूलाई छोराछोरीलाई लिएर आउनुहुन्छ। ओहो ल त्यहाँ सहदेवजी हुनुहुँदो रहेछ भन्ने थाहा पाइसकेपछि उहाँहरू रेगुलर स्कुल अफ भएको बेलामा आउनुहुन्छ। अनि एउटा लाइब्रेरीमा अथवा कुनै पनि प्रोफेसनमा हामीले आफ्नै भाषा बोल्ने मान्छे अर्को भेट्यौँ भने हामीलाई के फिल हुन्छ भन्दाखेरि अलिक बढी कन्फिडेन्स फिल हुन्छ।
हो
हामी कुनै पनि रिसोर्स माथि हामी पुस्तकालयमा त्यो किताबहरूको सेक्सनमै पनि हामीले केही किताब खोजिरहेछौँ भने हामीले अर्को भाषा बोल्ने मान्छेलाई हाम्रो विचार व्यक्त गर्न अलिकति गाह्रो हुन्छ, तर सेम भाषा बोल्ने मान्छे भयो भने हामीले त्यो कुराहरू बताउन सजिलो हुन्छ।
हो
यहाँ चाहिँ त्यो भएको छ। अनि कोही आमाहरू आएर सिलाइ बुनाइको हाम्रो चाहिँ हजुरको यो निटिङ प्रोग्रामहरू छ होइन, निटिङ क्रोसेहरू छ, त्यसमा आउनुहुन्छ। अनि कोही क्रोसेहरू सिक्न आउनुहुन्छ, नेपाली भाषी आमाहरू दिदीबहिनीहरू आउनुहुन्छ। त्यस्तो भएको छ। अनि मलाई लाग्छ, अनि मैले चाहिँ यहाँ लेखेको पनि छ, जस्तै कहाँ छ एउटा यहाँ लोगो छ, म नेपाली बोल्छु भनेर होइन। यो बनाएको कारण चाहिँ के त भन्दाखेरि यसले चाहिँ भाषाको लागि कुनै पनि ब्यारियर, कुनै पनि एउटा नखडा नगरोस्।
अच्छा, नराखोस्।
यो भएपछि चाहिँ मान्छेले सजिलै ओहो त्यहाँ नेपाली बोल्न मिल्दो रहेछ भन्ने थाहा पाएर पनि मान्छेहरू आउनुहुन्छ। अनि नेपालको मात्र होइन, हामी अरू देशबाट आउने मान्छेहरूको लागि लाइब्रेरी भनेको चाहिँ एकदमै एउटा प्रिभिलेजको कुरा हो। त्यो छैन। यहाँ चाहिँ यो देखेपछि चाहिँ मान्छेहरू आउने बित्तिकै कति पैसा तिर्नुपर्छ, के गर्नुपर्छ भन्ने खालको एउटा अवधारणा बन्छ। तर जुन रिसोर्सहरू देखिसकेपछि चाहिँ दङ्ग पर्नुहुन्छ। अनि यहाँ चाहिँ हजुरको लाइब्रेरीमा अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ म यहाँ चाहिँ देखाउँछु। यहाँ हामीले भनेकै छौँ don't buy it borrow it भनेको छौँ होइन। अनि कति कुराहरू जस्तै अब यहाँबाट लिएर जानुहोस् भनेको छ,
तपाईँ नकिन्नुहोस्, यहाँबाट लिएर जानुहोस् भन्नाले प्रयोग गर्नुहोस्, फिर्ता लिएर आउनुहोस्।
फिर्ता ल्याइदिनुहोस्। अब हजुर हाइकिङमा जाँदै हुनुहुन्छ, के अरे छोराछोरीलाई दूरबिन चाहियो, के लाइक हाम्रो ऊ चाहियो होइन, दूरबिन चाहियो भने दूरबिन किनिरहने कुरा भएन, अनि एकचोटिको लागि अनि लाइब्रेरीमा आएर बरो गर्न पाइयो होइन।
एकचोटिको लागि।
त्यसपछि घरमा केही कुराहरू यताउता ड्यामेज भयो ओऱ्यो भनेदेखि बनाउनलाई यो छ नि, यो ग्लुहरू हुन्छ नि, यो सिलेनहरू सबै किन किन यो किन्नु पऱ्यो भने होम डिपोमा जानु पऱ्यो, के के पाइन्छ थाहा हुँदैन।
हजुर, सिलेन्टहरू
यहाँ चाहिँ हजुरको एउटा झोलाभित्र यो सबै सामानहरू पाइन्छ, किन्न पाइयो होइन। त्यसपछि अब यहाँ कुनै एउटा मोटरहरू छ, जस्तै गाडीहरू कहिलेकाहीँ हाम्रो इन्जिन खराब हुन्छ नि, तर के भयो भन्ने कुरा हामीलाई थाहा हुँदैन। अनि बजारमा गएर चेक गर्नु पऱ्यो भने त्यो चेक गरेको 80-90 रुपियाँ लिन्छ।
लिन्छ।
त्यो हामीसँग यहाँ त्यो मेसिन छ, त्यो मेसिन चाहिँ हजुरले त्यो इन्जिन त्यो ठाउँमा लगेर राखिदिनु भयो भने जुन 80-90 डलर जहाँ हामी अटो मेकानिकलाई तिर्छौँ नि, त्यो डिभाइस हामीसँग छ यहाँ। त्यो लगेर इन्जिनमा लाइट आएको बेलामा त्यो राखिदियो भने
त्यसले पत्ता लगाइन्छ एरर के छ भनेर।
त्यो त पत्ता लगाइदिन्छ।
अच्छा,
अनि त्यसपछि अब आर्टहरू जस्तै घर बेच्दै हुनुहुन्छ, अनि घरलाई त डेकोरेट गर्नु पऱ्यो नि त, राम्रो घर बनाउनु पऱ्यो, अब पेन्टिङहरू चाहियो भने कहाँबाट लाने त भन्दाखेरि लाइब्रेरीमा पेन्टिङहरू पनि तपाईँले बरो गर्न पाउनुहुन्छ। अनि
तपाईँले कति धेरै कुरा सिक्नु भएको, कति धेरै कुरा यसरी मैले अब प्रश्न पनि सोध्न नपर्ने, मलाई त आनन्द आइसन्चो भएको छ आजको यो कन्भर्सेसनमा, किनभने उहाँले यति मिठो तरिकाले बोलेको बोलै गर्नुभएको छ होइन। यति धेरै कुरा सिक्नको लागि, यो कन्फिडेन्स आउनको लागि, विदेशी भूमिमा आएर यो लेभलको कन्फिडेन्स जेनेरेट गर्नको लागि के के कुराहरू गर्यो भने चाहिँ अलिकति आफ्नो कन्फिडेन्स बुस्टअप हुन्छ होला? कसरी हामी पनि एउटा यहाँको जुन हाम्रो बेनिफिटहरू लिन सक्ने ठाउँहरू हुन्छ, एउटा राम्रो तह र तब्कामा हामी नेपालीहरू एज एन इमिग्रेन्ट हामी पुग्न सक्छौँ, यहाँको अनुभव भन्नु न।
मलाई चाहिँ के लाग्छ भने पहिला त कुनै पनि विषयमा आफ्नो प्यासन हुनुपर्दो रहेछ। प्यासन भएन भने मजा आउँदैन कुनै पनि काम गर्नलाई। र अर्को कुरा चाहिँ जे काम गरे पनि त्यसमा त्यो काम गरुन्जेलसम्म चाहिँ हामीले आफ्नो मन तत्त चित्त के के भन्छ नि सबै चाहिँ दिनुपर्छ। र के कुरा चाहिँ बिर्सिनु हुँदैन भनेदेखि कुनै म एबिसी स्टोर, त्यो अल्कोहल बेच्ने पसल हुन्छ नि एबिसी, त्यसमा म काम गर्दाखेरि मैले त्यो रक्सी बेच्दाखेरि त्यो रक्सी एकदमै मलाई मनपर्ने रक्सी, हजुर यो त तपाईँले खानै पर्छ भनेर मैले बेच्नुपर्छ।
हजुर।
मैले बेच्थेँ भने म काम गर्दाखेरि होइन, म किनभने मान्छे दङ पर्थ्यो, ओहो तैँले टेस्ट गरेको छस् भन्दाखेरि टेस्ट नै गरेको छु भनेर बेच्नुपर्छ। त्यो के त भन्दा त्यो प्यासन हो त्यो।
अनि यहाँ पनि काम गर्दाखेरि यो सबै जुन किसिमको जुन प्रेम, जुन किसिमको प्यासन राखेर मैले बोलेको छु, यो फिलै गरेर बोलेको हो होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ पहिला त प्यासन हामी क्रिएट गर्नु पऱ्यो, त्यो प्रति हाम्रो लगावहरू सिर्जना गर्नु पऱ्यो र ट्रेनिङ वर्कसपहरू चाहिँ भेरी इम्पोर्टेन्ट होइन, एकदमै राम्रो कुनै पनि कुराको लागि चाहिँ। अनि आफूलाई अन्डरस्टिमेट पनि गर्नु भएन आफ्नो स्किलहरूलाई। नेपालमा कुनै बेला यदि साइकल बनाउन आउँथ्यो भनेदेखि त्यो साइकल बनाउने कला चाहिँ हजुरको ठुलो मेजर कला हुनसक्छ क्या ठाउँमा। हो, म साइकल बनाउँथेँ कुनै बेला, सानो हुँदैन,
कुनै पनि स्किल चाहिँ सानो हुँदैन यो देशमा, यो ठाउँमा। कतिखेर कहाँनिर त्यसले चाहिँ नि तपाईँको भाग्यको ढोका खोलिदिन सक्छ, तपाईँलाई पत्तो हुँदैन।
कपाल एक गर्नु हुँदैन, कपालै कोर, मलाई कपालै काट्ने काम थियो नेपालमा भनेदेखि म सानोतिनो कपाल काटेर बस्थेँ भनेर अन्डर एस्टिमेट गर्नु भएन।
अन्डर एस्टिमेट नगरौँ। एक्ज्याक्ट।